नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ, पशुपक्षीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्स प्रणालीको स्थापना कहाँ गरिएको छ, विश्व व्यापार संगठनको पहिलो महिला महानिर्देशक को हुन्, अर्थ आवर भन्नाले के बुझिन्छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो आदि जस्ता विषयवस्तुहरू लिएर आएको छु। अब सुरु गरौँ। नेपाल र बंगलादेश बीच द्विपक्षीय इनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कहिले भएको हो? 2075 साउन 25 गते। संयुक्त राष्ट्र संघ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आईपीसीसी को गठन कहिले गरिएको हो? सन् 1988मा। नेपालमा विद्युत तथा ऊर्जा संग्रहालय कहाँ रहेको छ? फर्पिङमा। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साफेबगर नगरपालिका अछाम। फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कत्यौं कला नगरीका रूपमा घोषणा गरेको हो? 35औं। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20। नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6 गतेदेखि। युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो महिला को हुन्? उर्सुला भन्डर लियोन। नेपालमा निर्वाचन दिवस कहिलेदेखि मनाउन थालेको हो? विक्रम सम्वत 2073 देखि। इन्द्र सरोवर ताल कहाँ पर्छ? मकवानपुरमा। अर्थ आवर भन्नाले के बुझिन्छ? WWF द्वारा वातावरण र पृथ्वीको संरक्षणबारे सञ्चालित अभियान। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13मा। विश्व व्यापार संगठनको पहिलो महिला महानिर्देशक को हुन्? एनगोजी ओकोन्जो, नाइजेरिया। 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदी बहिनी को हुन्? बिसा र एलिसा श्रेष्ठ। असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 1961 सेप्टेम्बर 1 देखि 6 बेलग्रेड, युगोस्लाभियामा। ब्रिक्सको 13औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2021 मार्च 27मा भारत। हेनेली पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कत्यौं स्थानमा रहेको छ? 109औं। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश 3। पशुपक्षीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्स प्रणालीको स्थापना कहाँ गरिएको छ? काभ्रेपलाञ्चोकमा। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। राष्ट्रसङ्घको बडापत्रमा 111 धारा रहेका छन् भने सार्क बडापत्रमा कति धारा रहेका छन्? 10 धारा। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। हवस् त, नमस्ते।